देशमा यत्रो खोला पानी बगेर गएको छ, हाइड्रो पावर बनाउनु दिने भन्दा अहिले म सुन्नुहोस् न, मलाई अहिले सरकारले बोलाएर ल तिमी कति हाइड्रो बनाउँछौ भने म 1000 मेगावाट म बनाउँछु। म विश्व बजारबाट पैसा ल्याएर 1000 मेगावाटको 1000 मेगावाट हाइड्रो मलाई आजको राज्यले बोलाएर ल बाबु है सुन्नु यहाँ सुन्नु, तपाईँलाई भन्दैछु, 1000 मेगावाटको निम्ति संसारभरिका नेपालीहरू छ, फन्ड क्रिएट गरेर ब्याङ्कसँग कुरा गरेर 1000 मेगावाट दुई दुई सयका दरले 5वटा प्रोजेक्ट सिमुल्टेनियसली लगेर म 5 वर्षमा एक दिन नकटाइकन पेनाल्टी खाने शर्तमा म बनाइन्छु मेगावाट, म एक्लै म सुनिल शर्मा जिउँदै बनाइन्छु।
1000 मेगावाट। मजाक नगर्नुहोस् न डाक्टर साहब, मजाक नगर्नु। 5 वर्षभित्र 1000 मेगावाट।
यो च्यालेन्ज हो, मलाई थाहा छ, म बुद्ध छु, म अहिले हाइड्रो पावरमै काम पनि गर्दैछु कि मलाई राम्रो थाहा छ।
तपाईँलाई थाहा छ 1000 मेगावाटले आधा नेपाल उज्यालो हुन्छ, उज्यालो हुन्छ। नेताहरू गफ लाउँछन् है।
हत्यारका सुन्नुहोस् न, 5वटा कम्पनी खडा गर्ने, 5वटा कम्पनीमा 5वटा सिइओ राख्ने, यहाँ ब्याङ्कहरूसँग पैसा छ, विश्व बजारमा नेपालीहरूसँग पैसा छ, पैसा नडुब्ने एसुरेन्स दिएपछि पैसा आउँछ। यहाँ कसैले सरकारले मलाई केही गर्नु पर्दैन, खोलाको लाइसेन्स देऊ, लाइसेन्स देऊ, पिपिएमा झमेला नगर, मलाई लाइसेन्स देऊ सरकार, म 1000 मेगावाट बिजुली बालेर 60 महिनाभित्रमा ह्यान्डओभर गरिदिन्छु।
भारतमा ऊर्जा सङ्कट छ अहिले। प्रथम अधिवेशन, ऐतिहासिक अधिवेशन सुरुवात गर्दैछ राष्ट्रपाले। अब दुई गुट त्यहाँ पनि भिडन्त छ भने चाहिँ त्यहाँको कतिको चियो चर्चो राख्नु भएको छ राष्ट्रपाको अधिवेशनको?
मलाई इमानपूर्वक भन्दा मलाई धेरै जानकारी छैन, फेरि अर्का पार्टीको धेरै म त्यस्तो चियो चासो नेगेटिभ पनि सोच्दिनँ।
जस्तो डेमोक्रेटिक पार्टी भन्ने पार्टीको अधिवेशन कसरी होला?
हाम्रो शुभकामना छ त्यहाँ। अब त्यो रविजीले जन्माएको, सुन्नुहोस् न, त्यो रविजीले जन्माएको पार्टी हो।
अर्को डेमोक्रेटिक पार्टीको एउटा जुझारु नेता कार्यकर्ताको हैसियतले।
अब पहिले अधिवेशनमा रविजीलाई नै थ्रेट गर्ने कसैले आँट पनि नगर्ला होइन। हाम्रो शुभकामना छ उहाँहरूको, रविजीले नै नेतृत्व गरेर लानुहोस्, राम्रो गर्नुहोस् होइन।
तर भूपदेव शाहले अब सेट गरिसके, बालेनको टिमबाट भूपदेव आउने, रविलाई ड्यासिङ दिने, रविलाई हराउने।
लोकतान्त्रिक पार्टीमा उम्मेदवार जसले पनि दिन पाउँछ होइन, तर मलाई लाग्दैन अब त्यस्तो हुन्छ।
तर बालेनको टिम अगाडि बढ्यो भने रविको चल्छ? केही चल्दैन भन्छन् आजको दिनमा।
यो त यार उहाँहरूको होइन।
रवि त निरीह भए, बालेनका अगाडि त रविको केही चल्दैन भन्छन् मान्छे।
अहिले यसो छ, अब अहिले ओभरअल शक्ति केन्द्रको रूपमा बालेन शाह धेरै शक्तिमा देखिनुहुन्छ र
सयौंको सङ्ख्याभन्दा धेरै सांसदहरू पनि बालेनको पक्षमा छन् भनिन्छ।
बालेनजी बाहेक राष्ट्रसभा मात्रै एक्लै चुनाव लडेको भए यो परिणाम आउँदै आउँदैन थियो।
आउँथेन, आउँथेन।
त्यो क्रेज भनेको बालेनजीकै हो होइन, क्रेज बालेनजीकै हो, त्यो कुरा रविजीहरूले पनि बुझाएको छ, मलाई त्यो लाग्छ होइन।
हो हो।
त्यस कारणले अब जसको क्रेजले मत आयो उसले सरकार सञ्चालन गर्न पनि पाउनुपर्छ, उहाँले पाइरहनु भएको छ। अब राम्रो सरकार सञ्चालन गर्नुहोस्, लानुहोस् भन्ने न हो हाम्रो त।
जसलाई बनाउनुहोस् बनाउनुहोस् सभापति, टाउको दुखाइको विषय छैन।
देश राम्रो चलाउनु छ, देश राम्रो चलाउनु धेरै फन्डा हानेर काम छैन, दुई तिहाईले फन्डा हान्ने होइन, दुई तिहाईले काम मात्रै गर्ने, बुझ्नुभयो नि? काम गर्ने क्या, उद्योग धन्दा कल कारखाना व्यापार व्यवसाय यो त्यो सब, प्राइभेट पनि ह्याप्पी, सरकारी ह्याप्पी, डिसिप्लिनमा कन्ट्रीलाई ल्याउने, करप्सन रोक्ने बन्द त गर्न सकिँदैन। तपाईँ करप्सन जिरो गर्न सक्नुहुन्न नि, करप्सनलाई मिनिमाइज गर्नुहुन्छ तपाईँले। हामीले अहिले हुने करप्सनलाई 70% 60% कम गर्न सक्यौँ भने ठुलो सफलता हो।
मिनिमाइज गर्न सकिन्छ।